अहिले चाहिँ हामी बुटवलको गोल पार्कमा छौँ। अनि हामी चाहिँ अहिले पाल्पातर्फ लागिरहेका छौँ होइन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, you are watching Talk Nepal and मेरो नाम चाहिँ सुनिल पौडेल अनि उहाँ हुन्छ मेरो दाइ सुशील पौडेल। अब मौसम चाहिँ त्यस्तै पानी पर्ला जस्तै आएको छ होइन, बादलहरू पनि लागेको छ। हामी चाहिँ भर्खरै अहिले यो गोल पार्कबाट अगाडि निस्केको होइन। अब माथिको पहिरो साफ गरेछ भने हामी जान्छौँ के अरे, नत्र त्यहीँ बस्छौँ। अब पहिरोको भिडियो पनि हेरिसक्नुभयो होला हजुरहरूले। पानी परिरहेकोले सिसा अलिकति फोहोर छ, सो अगाडि चाहिँ डस्टहरू देखियो होला। अहिले चाहिँ हाम्रो गाडी यहाँ छ होइन। अनि अब पहिरोले गर्दाखेरि गाडीहरू रोकिदिरहेको छ यतातिर। कहाँ कहाँ झरेछ पहिरो एक्ज्याक्टली थाहा छैन होइन। मेजर भनेको चाहिँ त्यही गौडेको पुल अगाडि झरेको पहिरो हो। सुशीललाई पनि राख्नुभएको छ, यो बुझ्नुपर्छ के को लागि रोकेको। सुरक्षाकर्मीहरू पनि खटाएको रहेछ यतातिर। अब पहिरो खसेर उता ठुलो गाडी चाहिँ छिर्ने अवस्था छैन गरे, त्यहाँबाट फोर will जिपहरू, अब यस्तो फोर will गाडीहरू चाहिँ जान मिल्ने छ गरे। अहिले चाहिँ भर्खरै बाटो क्लियर भयो जस्तो छ होइन, त्यही भएर अब गाडीहरू बढिरहेको छ अगाडि। अहिले चाहिँ हामी अगाडि बढिरहेको छौँ सिद्ध बाबातर्फ होइन। अनि यहाँ पनि अलिकति पहिरोले गर्दा अवरोध भएको थियो बाटोमा चाहिँ। भर्खरै इन्ट्री गराएर म चाहिँ अब हामी जाँदैछौँ अगाडि होइन। अनि हामीलाई चाहिँ अब त्यो गौडेको पहिरो झरीतिर नपुग्नु होला भन्नुभएको छ। अब अलिकति रिस्क छ होइन बाटोमा चाहिँ, त्यही भएर अलि उता नगइदिनु होला भनेर हामीलाई चाहिँ भन्नुभएको थियो सरहरूले। हामी चाहिँ अहिले सिद्धबाबातर्फ लागिरहेका छौँ। अनि अब बाटो पनि हल्का मर्मतको काम भइरहेको रहेछ। अनि हाम्रो गाडीमा चाहिँ अहिले खाद्यान्न हो होइन, अब तेल, चामल, नुन यताउता। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अहिले 16.5 टन लिएर गइरहेका छौँ जालपा पाल्पातिर। अनि भाडाको बारेमा चाहिँ अहिले एक्ज्याक्टली कति के थाहा छैन, अब थाहा भएपछि हजुरहरूलाई अपडेट गरिहाल्छु मैले होइन। अनि यो चाहिँ पुरानो सिद्ध बाबा हो। खोला कस्तो बढेछ। अब प्रत्येक वर्ष चाहिँ बर्खाको बेलामा यता सानोतिनो पहिरो, सानोतिनोदेखि लिएर ठुलो पहिरो गइरहेको हुन्छ सिद्ध बाबामा चाहिँ। अनि यो रुटमा चाहिँ अलिकति सिद्ध बाबा चाहिँ अलिकति डेन्जरै हो होइन, प्रायः जसो पहिरो गइरहेको हुन्छ। वाटरफल। अब यताबाट चाहिँ स्याङ्जातिर जाने गाडीहरू, स्याङ्जा गल्याङतिर जानेहरू चाहिँ यो रुटबाट यस्तै गाडी, सानो सानो गाडीहरू हुन्छ होइन। अनि अब रामदीबाट चाहिँ ठुलो गाडी, 10 गाडीहरू जान दिँदैन, क्रस हुन दिँदैन, because त्यो पुल अलिकति ड्यामेज भएको हुनाले होइन। त्यही भएर प्रायः जसो सानो गाडीहरू जान्छ यो रुटबाट। अब पोखरा जानु पऱ्यो भने उता मुगलिन भएर जान्छ गाडीहरू। अब यो बाटो जति बनाए पनि यस्तै नै हो होइन, जहिले पहिरो गइरहेको हुन्छ, बाटो हालत यस्तै हुन्छ जहिले पनि। अहिले चाहिँ हामी ठुलो सिद्ध बाबातर्फ आइरहेका छौँ होइन। अब अलमोस्ट पुगिसकेका छौँ, अब यहीँ अगाडि नै हो ठुलो सिद्ध बाबा।
यताको पहाडमा चाहिँ धेरै ढुङ्गै ढुङ्गाले बनेको पहाड छ क्या, हेर्न सक्नुहुन्छ हजुरले होइन। अब झऱ्यो भने पुरै गाडीमाथि पऱ्यो भने गाडी थिच्ने हिसाबले हुनुपर्छ। अलि यतातिर डेन्जर छ क्या अलिकति, सानो सानो पहिरो झरे पनि अब ढुङ्गै झर्छ, कसैलाई थिच्यो भने त बच्ने चान्सै छैन। यो चाहिँ ठुलो सिद्ध बाबा। जस्तै कि अघि नै मैले कुरा गरेको थिएँ होइन, पहिरो झऱ्यो भने ढुङ्गै झर्छ, यस्तो यस्तो ढुङ्गाहरू झर्छ। अब यसले गाडी थिच्यो भने त गाडीलाई त भ्याइहाल्छ नि। धेरै ठाउँमा पहिरो झरेको रहेछ होइन, यत्रो ठुलो ढुङ्गा झरेको रहेछ अन्त। गाडीको अगाडि त अब एभरेजमा साइज लिने नि, यो ढुङ्गा चाहिँ गाडीको क्याबिनभन्दा ठुलो छ। अब यहाँको हेर्नु कस्तो छ पहाड होइन, यस्तो चोक्टा चोक्टा झरेर होइन। अब यहाँको ड्याम हेर्नु, कत्रो पानी बगेर आएको छ। लास्टै हिलो भएछ यो बाटो। पहिला पनि धुलै धुलो हुन्थ्यो, अहिले पानीले गर्दाखेरि लास्टै हिलो भएको रहेछ। अब यही हो पहिरो खसेको जस्तो लागिरहेछ होइन। अब जेसिबीहरू पनि छ अगाडि। यो झरेको रहेछ।
यहाँ परारको बर्खामा यही ठाउँमा के पहिरो झरेर गाडी च्यापेर यो उसको ड्राइभर चाहिँ मरेको। त्यसपछि बल्ल त्यसपछि मन्दिर बनाएको। गर्मी त भयो हौ। सोह्र श्रृङ्गार गरी पनि शोभा छैन यो अनुहारमा। अदर जति हाँसे पनि सारे संसार का प्यार मैंने तुझी पे पाया।
यहाँ पनि फेरि पहिरो गएको रहेछ होइन। अनि यो चाहिँ अब दोभानको नजिक हो।
अब यस्तो पहिरोमा चाहिँ फेरि सानो गाडीहरूलाई एकदमै झ्याउ हुन्छ। अब ठुलो गाडीहरू चाहिँ जान्छ होइन, सानो गाडीलाई चाहिँ अलि अप्ठ्यारै हुन्छ। पुरै माथिबाट झरेको रहेछ यो चाहिँ। नेपालको पहाडहरू नै अलिअलि कमजोर छ होइन, त्यही भएर नि अब धेरै पहिरो जान्छ होला। अब भूगोल विज्ञानमा इन्ट्रेस्ट राख्नेहरूलाई थाहा होला होइन यो चाहिँ त। जति बाटो बनाए पनि यति ठुल्ठुलो ढुङ्गा हुन्छ, गाडी घचाकघुचुक घचाकघुचुक गरेर हिँड्छ। अब यहाँ अगाडि चाहिँ एउटा ट्राफिकको बिट छ होइन, अनि यहाँ चाहिँ हामीले इन्ट्री गराउनु पर्ने हुनेछ। यो चाहिँ ट्राफिकको बिट, दोभान ट्राफिकको बिट होइन। अब यहाँ ठ्याक्क होइन दोभान कटेर आएपछि पनि यहाँ पहिरो खसिरहेको रहेछ, यत्रो ठुलो पहिरो रहेछ। धेरै ठाउँमा पहिरो खसेर बाटो अवरोध भएको रहेछ होइन। अब मेजर भनेको चाहिँ त्यो गौडेको ठुलो पहिरो झरेको हो, सानोतिनो पहिरोहरू त ठाउँ ठाउँमा गएको रहेछ। अब पानी पनि धेरै पर्यो गएको 2-3 दिनमा, के कानै लोड भएको कति दिनपछि, त्यही पनि पहिरोले गर्दाखेरि धेरै ठाउँमा रोकिने। अब मैले चाहिँ यो ट्रिपमा हाम्रो चाहिँ कति अर्निङ भयो होइन, कति प्रफिट कति लस, अनि अब कतिको दुःख पाइन्छ होइन कमाउन, अब कतिको सजिलो कतिको गाह्रो सबै भन्ने छु यो ट्रिपमा चाहिँ। भूतखोला यो चाहिँ होइन, हेर्नु कत्रो ठुलो झर्ना आएको छ भूतखोला चाहिँ। अब एक दुई वर्ष अगाडि चाहिँ यहाँ पनि पहिरो धेरै नै जान्थ्यो होइन, अब बाटो पनि भाँसिएको छ यहाँ चाहिँ। अब नेपालको अरू रुटभन्दा चाहिँ पाल्पाको अलिकति टफ लाग्छ मलाई होइन। पाल्पातिर जाने अनि अब गुल्मीतिर जाने रुटहरू एकदमै टफ लाग्छ। त्यसमाथि अब जमसुमतिर जाने भने त्यहाँ अझै टफ छ बाटो चाहिँ। अब 1-2 वर्ष पहिला चाहिँ यो लेभलमा थियो होइन यो रेस्टुरेन्ट चाहिँ, अनि त्यसपछि पहिरोले गर्दाखेरि तल भाँसिएर आफ्नो अब कटेजहरू तल गराएको छ यो रेस्टुरेन्टले। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, तर पानी चाहिँ परिरहेको छैन अहिलेसम्मलाई। बादलहरू टन्ने लागेको छ होइन, घाम त देखेको नै छैन। अब गौडेमा चाहिँ अहिले बाटो क्लियर भएको छैन होला, त्यही भएर उताबाट कुनै पनि गाडी हामीले भेटिरहेको छैनौँ होइन, सानसानो जिपहरू मात्रै भेटिरहेको छौँ। अहिले चाहिँ हामी झुम्सा पुगिसकेका छौँ, अनि यो चाहिँ झुम्साको पुल हो होइन। अनि हाम्रो चाहिँ भाडाको चाहिँ 17,000 चाहिँ 10 टनको हिसाबले छ हाम्रो भाडा चाहिँ। अनि हामीले चाहिँ अब 16.5 हो, अब 16.5 पनि हल्का गुज्रा छ, त्यो 16को भाडा पाउँछौँ होइन। अब आफै हिसाब गर्नु सक्नुहुन्छ, 10 टनको 17,000 भनेपछि 16.5 टनको चाहिँ कति हुन्छ होइन, आफै हिसाब गर्नु अनि क्यालकुलेसन बुझ्नु सक्नुहुन्छ। अब काम चाहिँ सजिलो छैन है, फिटिक्कै पनि छैन काम चाहिँ सजिलो होइन। अब त्यो गरेर नै चाहिँ अलिकति आउने हो। अब 10 टनको 17,000 भए पनि अब आधी चाहिँ खर्चै हुन्छ तेलमा। अब यस्तो ओभरटेक गर्दाखेरि हर्न बजायो भनेर झिझो मान्नुहुन्न होइन, यो चाहिँ एकदम सेफ गेम हो क्या। अब गाडी पछाडिबाट आइरहेछ, हर्न बजाएर आइरहेछ भने आफू साइड हात लाग्न पाइयो होइन। अब एउटा भनाइ छ क्या, पुरानो ड्राइभरले धेरै हर्न बजाउन भन्छ होइन, तर अहिलेको कन्टेक्समा चाहिँ एकदम रङ कुरा हो त्यो चाहिँ।
पहिला यस्तो हुन्थ्यो त, पहिला गाडी कम हुन्थ्यो होइन, कम हुन्थ्यो, बाटो खाली हुन्थ्यो, त्यस्तो रिक्स कम थियो नि त। अब अहिले गाडी तमाम छ यार, बाटो जस्ताको तस्तै, गाडी बढ्यो अनुसार बाटो ठुलो भएको एउटा कुरो हो होइन। अब बाटो सानो छ, गाडी टनाटन छ, अब सानो मिस्टेक अब त्यो हर्न नबजाउँदाखेरि होइन, एक्सिडेन्ट भयो भने त अब आफूलाई घाटा हुन्छ। त्यही भएर हर्न त मैले त तनातन हो।
हर्न चाहिँ अब टर्निङहरूमा चाहिँ सानो गाडीहरू आइरहेको हुन्छ, बाइकहरू आइरहेको हुन्छ होइन, एक्सिडेन्ट चाहिँ रिड्युस गर्छ हर्न बजायो भने चाहिँ। त्यही भएर I suggest टर्निङमा चाहिँ हर्न बजाएर हिँड्नुपर्छ होइन। अब गुरुहरूको भनाइ चाहिँ के छ, अब आफ्नो भनाइ हुन्छ होइन। अब मैले अघि नै पनि भनिसकेँ, उताबाट कुनै पनि गाडी आइरहेको छैन होइन, हामी यताबाट मात्रै गइरहेको छौँ। उताबाट गाडी आए पनि सानो गाडीहरू मात्रै आइरहेको छ। अब पानीको कस्तो छ जहाँ त्यहाँ, अब सानोतिनो खोलाहरू पनि कस्तो ठुल्ठुलो भइरहेको छ होइन। पानी चाहिँ धेरै चाहिँ परेको हो क्या 2-3 दिन अगाडि चाहिँ। बाटोको हालत हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब हेर्नु, अब नेपाल सरकारको होइन, अब कस्तो भन्ने, अब राम्रो भन्ने कि नराम्रो भन्ने होइन, अब आफै विचार गर्नुहोस्। हाइवे हो कि यो सिद्धार्थ राजमार्ग हाइवे हो यो चाहिँ होइन, सिद्धार्थ राजमार्ग हो। अब राजमार्गको हालत यस्तो छ भनेपछि अब गाउँहरूको अनि सानोतिनो सहरहरूको हालत कस्तो होला होइन।
पुरै भल्ले भल्ले रहेछ, पानी डर आएको छ क्या त।
यो सब बाटो बिगारेको चाहिँ फेरि पानीले हो होइन, बिच बिचमा पानी दौडेर हो। अब बाटो जति गतिलो भए पनि राम्रो नाली भएन भने, पानी पास हुने ठाउँ भएन भने बाटो स्योर बिग्रिन्छ।
अलकत्रा थोरै कमिसन धेरै,
भन्नु न भन्नु।
अलकत्रा थोरै कमिसन धेरै, मिचाइरहन्छन् बिचमा, त्यही भएर खाल्टो पर्छ बिच बिचमा।
अहिले चाहिँ हामीले गाडीको केबिन मर्मत गरेको थियौँ होइन, अनि त्यहाँबाट स्पिकर चाहिँ निकालेर थेचारेछ क्या केटाहरूले होइन, अनि त्यस्तो राम्रो चाहिँ साउन्ड आइरहेको छैन।
जाने दो अब छोड़ो भी, चलो जाने दो अब छोड़ो भी।
अब गाडीमा हिँड्दाखेरि चाहिँ होइन, स्पेसली पुरानो गानाहरू अनि दोहोरी गीतहरू चाहिँ मन परिरहेको हुन्छ होइन। जति मोडर्न भए पनि होइन, दोहोरी गाना is the best होइन गाडीमा हिँडेको बेलामा चाहिँ। अनि त्यसपछि अब पुरानो गानाहरू पनि एकदमै बेस्ट लाग्छ मलाई चाहिँ।
तुम ही मुझसे रूठ गए तो किससे बात करूं मैं। जी उठा हूँ मैं तुमसे मिलके, तुम जो हो तो हूँ मैं। तुम ही मुझसे रूठ गए तो किससे बात करूं मैं। जी उठा हूँ मैं तुमसे मिलके, तुम जो हो तो हूँ मैं। मुझसे इस पल हो मुँह फेरे, फिर भी हो तुम मेरे। देखो नहीं अच्छा होता है इतना कहना। चलो जाने दो अब छोड़ो भी, चलो जाने दो अब छोड़ो भी।
जाने दो अब छोडो भी, चलो जाने दो अब छोडो भी। धेरै ढुङ्गाहरू खसेको रहेछ बाटोमा चाहिँ होइन, धेरै ठाउँमा खसेको रहेछ। अब यहाँ पनि साफ गरेको रहेछ डोजरले होइन।
प्यार करूं मैं बहुत हुआ नैना फिरना।
जाने दो अब छोडो भी, चलो जाने दो।
कितना भी क्या गुस्सा करना कुछ अपने कहो।
पुगेका छौँ होइन, जहाँबाट नै अब पानीहरू टन्नै आइरहेको छ होइन। पानीको वेग हेर्नु होइन। This is wrong है guys, this is wrong, totally wrong. Without helmet triple rider चाहिँ होइन। अब यो पहिरो खसेको उठाएर ल्याएको त होला नि यो। मौसम हेर्नु होइन, कस्तो दामी भएछ मौसम चाहिँ होइन। यस्तो बेलामा बाइक लिएर घुम्ने बेला हो क्या खास त होइन, टक्क टुर हान्ने होइन, रमाइलो गर्ने यस्तो बेला हो क्या अरे। अहिलेसम्म देखेको पहाडहरूमध्ये यो मलाई युनिक पहाड लाग्छ होइन। हेर्न सक्नुहुन्छ हजुरले कस्तो छ, पुरा कर्भमा छ क्या यो पहाड पनि, like no one can climb it के। अहिले चाहिँ हामी केराबारी पुगिसकेका छौँ। दाइलाई गर्मी भएर पङ्खा चलाइराख्नु भएको छ होइन, गाडी हिँड्दा हिँड्दा पनि। यो चाहिँ केराबारी हो। See his nails. अहिलेसम्म काट्नु भएन होइन, एउटा नङ चाहिँ भाँच्यो। अहिले चाहिँ हल्का हल्का पानी पर्न लागेको छ होइन। पहिरो चाहिँ साह्रै नै धेरै ठाउँमा खसेरहेको छ, साह्रै नै धेरै ठाउँमा खसेरहेछ पहिरो चाहिँ, पानीले काटेर हेर्नु। अब यहाँबाट चाहिँ गाडीको लाइन हेर्न सक्नुहुन्छ, उहाँसम्म छ होइन, उहीँसम्म छ, पहिरोसम्मै छ होइन। गाडीहरू पास भइरहेको छ सुरुसुरु। उहाँदेखि हेर्नु यहाँ कत्रो ठुलो लाइन छ गाडीको। अब हल्का हल्का जोडले पानी पनि पर्न लागेको छ अनि गाडीहरू पनि पास भइरहेको छ।
पहिरोले गर्दाखेरि यति धेरै गाडी जाममा परेको छ होइन। यो चाहिँ मेन पहिरो होइन कि, अझै गौडेको पहिरो यो होइन अझै। अब हाम्रो लाइन पनि अगाडि बढिरहेको छ होइन। हेर्न सक्नुहुन्छ धेरै। अघि लाइन लागेको चाहिँ यो पहिरोले गर्दाखेरि हो। अब यस पछि पनि अझ एउटा पहिरो खसेको छ। दाइ भाइ हेर्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो ढुङ्गा खसेछ। फेरि यहाँ पनि जाम लागेको रहेछ होइन। अब मेन पहिरो चाहिँ उता छ, त्यो पहिरो जाम लाग्यो फेरि। यो चाहिँ गौडेको पुल हो। अघि नै चाहिँ जाम भएको पहिरोले यो हो, जाम भएको पहिरो चाहिँ यसले गर्दा जाम भएको थियो अघि नै चाहिँ। अनि त्यो हिजोको भिडियोमा हालेको पहिरोको चाहिँ अगाडि छ होइन। लाइन हेर्न सक्नुहुन्छ कत्रो छ। उहाँ माथिबाट गएको रहेछ पहिरो चाहिँ। यहीँ यो त्यो गाडी पनि च्यापेको आइसर गाडी चाहिँ। अहिले चाहिँ हल्का हल्का पानी परिरहेको छ। त्यत्रो माथिबाट पहिरो खसेको रहेछ त। अनि लाइन हेर्न सक्नुहुन्छ, धेरै माथिबाट खसेको रहेछ। पहिरोको चाहिँ लास्टै ठुलो साइज रहेछ होइन, लास्टै ह्युज के। गाडीहरू कत्रो देखिन्छ हेर्नु त पहिरो गाडी, अझै पनि झर्छ होला। यहाँबाट हेर्दाखेरि त बाटै देखिरहेको छैन, हेर्नु कत्रो ठुलो छ पहिरो, टाढै माथिबाट खसेको रहेछ कि पहिरो पनि। अब हेर्नु बाटो कहाँ छ, गाडीहरू कस्तै क्रस गरिरहेको छ होइन।
झर्छ भनेर होला होइन, त्यहाँ पहिरोमा लगेर तुफान दौडाउने गरेछ गाडी। पहिरोले त आधी खोलासम्म पुरिदिएको छ। यत्रो माथिबाट गएको रहेछ त पहिरो फेरि। हामी पनि सुस्ता सुस्ता पहिरोतर्फ बढिरहेका छौँ। दौडाएको गाडी। लास्टै ठुलो छ पहिरो, हेर्नु उहाँ माथिबाट छ होइन। अब क्यामेरामा हजुरहरूलाई अन्दाजा नहोला कति ठुलो छ भनेर, तर लास्टै ठुलो छ। हेर्न सक्नुहुन्छ पहिरोको साइज, कहाँ माथिबाट खसेको रहेछ। अहिले चाहिँ हामी पहिरो क्रस गर्न लागिरहेका छौँ। कुदाउने हो कि सुस्तरी चलाउने हो गाडी?
न कुदाउने न सुस्त चलाउने, आनन्द जाने। यहाँ
दौडाएर गएर बिचमा गएर केही भाँच्यो भने फेरि आपत हुन्छ होइन, त्यही भएर आनन्दले जाने, सुस्त पनि नहिँड्ने होइन। माथिबाट खसेको रहेछ पहिरो चाहिँ। हामी चाहिँ अब पहिरोको इन्डिङमा आइसकेका छौँ। अब अहिलेसम्म त थाहा भएको ठुलो पहिरो चाहिँ कटियो होइन। अब अगाडि चाहिँ हामी जाने ठाउँमा नि अलिअलि खस्यो होला, त्यहाँ त अलिकति बाटो अप्ठ्यारै छ। अहिले चाहिँ पहिरो कटिसकेका छौँ हामी चाहिँ। अहिले चाहिँ हामी बर्तुन कटेर अलि माथितिर आएका छौँ। अनि यहाँको भ्यू चाहिँ एकदमै बवाल देखिरहेको छ क्या। अहिले चाहिँ हामीले आफ्नो गाडीको बोनट खोलेर बसेको, अनि हिँड्दा हिँड्दै गनाउनु थाल्यो जलेको जस्तो, रबर जले जस्तो। अनि त्यहाँबाट के रहेछ भन्दाखेरि डाइनामो चाहिँ सिज भएर रहेछ, यस्तो गनाइरहेछ। And this is the engine of a truck. छवटा सिलिन्डर हुन्छ इन्जिनमा चाहिँ।
म बुवालाई फोन गर्छु, त्यो डाइनामो जोगाड गरौँ। ल।
गाडीमा हिँडेपछि यस्तै हुन्छ होइन, गाडी बिग्रिने गरिहाल्छ, टेन्सन हुन्छ बिग्रेपछि फेरि मुडै अफ भयो।
म बुवालाई फोन गर्छु, त्यो डाइनामो जोगाड गरौँ। ल।
गाडीमा हिँडेपछि यस्तै हुन्छ होइन, गाडी बिग्रिने गरिहाल्छ, टेन्सन हुन्छ बिग्रेपछि फेरि मुडै अफ भयो। अब डाइनामो सिज भएर अगाडि बढ्ने कुरा भएन होइन, मेकानिक पाउनलाई पनि अलिक टाइम लाग्ने भयो। त्यही भएर अब यो भिडियो पनि अब धेरै नै लामो हुन्छ होला होइन। त्यही भएर चाहिँ यो भिडियोको एन्ड म यहीँ गर्छु। बनाउनु त अब पुरै फुल जलवासमै बनाउने प्लान थियो, तर अब बिचमा यस्तो भयो होइन। So hope you enjoyed this video. If मनपर्छ भने लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला च्यानललाई चाहिँ। अब डाइनामो अन चाहिँ भएर आउने हो, त्यहाँबाट अब लम्बै टाइम लाग्छ होला। If thank you, Jay Nepal.